आकाशमा लाखौं तारा भए पनि अलि प्रकाश पनि जुनकै देखिन्छ। हजारौं फुलहरूको भिडमा फुलेका फुलहरूमै पनि मगमगाउने बाँच्न तिमी। जुन उदाएर अस्ताए पनि, फुल सुकेर ओइलाए पनि तिमीसँगका ती अविस्मरणीय पल म कसरी बिर्सन सक्छु? राधा, कसरी तिम्रो र मेरो त्यति बलियो ठानिएको सम्बन्ध किन कमजोर बन्यो थाहै भएन। बालपनका ती पल एकचोटि सम्झ त। म स्कुल नजाँदा खाटतल लुक्ने तिमी होइनौ? सानो हुँदा घरकुटी खेल्दा पनि सँगै लोग्ने स्वास्नी हुने हामी। अनि त्यही सिमलघारी सिमलको काँडा तोडेर केराको पातमा बामुरीको फुल च्यापेर खाँदा जिउरो रातो हुन्छ भन्ने म। तिमीलाई बयर खुब मन पर्थ्यो। आफू रुख चढ्न नसकेर मलाई पिटी पिटी रुख चढाएको तिमीले सायद बिर्सेकी होली। मैले बिर्सेको छैन राधा। बाध्यता परिस्थितिवश सानो हुँदा छुट्टिनु पर्यो हामीले। बिस्तारै मैले तिमीलाई सम्झिन छोडेँ, तिमीले पनि मलाई। साथीहरूको लैलैमा लागेर कक्षा 5मा पढ्ने उमेरमा म घर छोडेर परदेश भागेँ। हात खियाउने गरी होटलमा भाँडा माझेर गुजारा गरेँ। अनि बल्ल चेत आयो। आमाले अनि बुवाले गरेको माया सोच्दै नसोची म कसरी परदेश पसेँ थाहै भएन। एक वर्षपछि म नेपाल फर्केँ। एक मनले सोचे के मुख देखाएर घर जाउँ। अन्तमा घर पुगेँ। घरमा बुवा आमा मलाई देखेर मूर्छा पर्नुभयो। आमा झम्टी झम्टी रुन थाल्नुभयो। अनि मैले कसम खाएर भने हजुरहरूलाई छोडेर कतै जाँदिनँ भनेर। मेहनत गरेर पढ्न थालेँ। पढाइको सिलसिला कक्षा 8सम्म पुग्दा रजिस्टर गरेको पत्र पर्यो मेरो हातमा। राधा फ्रम नेपालगञ्ज। मेरो खुसीको सीमा रहेन। हत्तपत्त खोलेर हेरेँ। तिमीले पनि बिर्सन नसकेको कुरा एकछिन पढ्दा साह्रै खुसी लाग्यो। यस्तो लाग्यो एक किसिमको अनौठो बतास चल्यो मनमा। अन्तमा तिमीले I love you भनेर दिलभित्र तिम्रो र मेरो नाम लेखेकी रहेछौ। त्यसको अर्थ ठम्याउन मलाई भ्याइन भ्याइ पर्यो। भयभरका साथीहरूलाई जम्मा गरेर त्यो लेटर देखाएँ। सबैले भने प्रेमपत्र हो लाटा भनेर। त्यो सुन्दा मलाई खै किन किन अति मन लागेर आउँथ्यो। तिमी कक्षा 9मा पढ्ने रहेछौ। सोचे अलि लेभल मिलेन। मैले पनि तिमीलाई प्रत्युत्तरमा पत्र कोरेँ, तर पत्र पठाउने साहस पलाएन। समय बित्दै गयो। कक्षा 10मा पुगे। अब त भएन भनेर फोटोसहित तिम्रो पत्र आयो। तिम्रो फोटो र म आफूलाई दाँचे। ठ्याक्कै आकाश धरतीको फरक देखेँ। तिमी आकाशकी जुन, म धरतीको बोझ सरी भएँ। एकातिर एसएलसीको टेन्सन, अर्कोतिर तिम्रो सम्झना। किताबको बीचमा एकातिर तिम्रो फोटो हुन्थ्यो भने अर्कोतिर म्याथका प्रब्लमहरू। अनि हेर न, घरमा भएको फोन नम्बर खै तिम्रो हातमा कसरी परेछ। अब त के चाहियो र? एसएलसीमा हरेक विषयको पछाडि स्टार लाग्ने पक्का भयो। होइन, एसएलसी त्यति राम्रो होला भनेर त मैले सपनामा पनि कल्पना गरेको थिएन। तिम्रो हरेक दिनको फोनले मलाई एउटा आवश्यक गाइडेन्सको आवश्यकता पुर्याइदिन्थ्यो।